हेलो एभ्रिवान साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले म्यासेन्जरमा कुनै पनि व्यक्तिको म्यासेज कसरी लुकाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गर्नुहोला र तपाईहरुले यो भिडियो हेरिसके पछाडि केही कुराहरू बुझ्नुहुन्न भने तपाईले तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईले कुनै पनि व्यक्तिलाई म्यासेज गर्नुभएको छ अथवा उताबाट कसैको म्यासेज आएको छ र त्यो म्यासेज कसैले पनि नदेखोस् भन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले आफ्नो म्यासेजलाई लुकाएर राख्न सक्नुहुन्छ। त्यो कसरी राख्ने, कुन तरिकाले राख्ने भन्ने बारेमा आजको यस भिडियोमा म बताउने छु। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। साथीहरू, सबभन्दा पहिले चाहिँ तपाईँ आफ्नो म्यासेन्जरमा जानुहोला, जुन तपाईले व्यक्तिको म्यासेज लुकाउन चाहनुहुन्छ त्यो आइडीमा जानुहोला। गइसके पछाडि अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा साथी, यहाँनिर मैले भिक्टरलाई हाई भनेर म्यासेज लेखेको छु, सुरुमा रहेको छ। यो चाहिँ भर्खरै मैले म्यासेज गरेको छु र यो व्यक्तिको मैले म्यासेज लुकाउन गइरहेको छु। यदि चाहिँ तपाईँले कसैले म्यासेज गर्नुहुन्छ अथवा चाहिँ कसैले तपाईँले म्यासेज गरेको छ भने त्यो म्यासेज लुकाइसके पछाडि फेरि हामीले त्यो म्यासेज पहिला गरेको म्यासेज पनि डिलिट हुँदैन, त्यहीँ रहन्छ होइन। र त्यसलाई फेरि अगाडि ल्याउन सक्छौँ होइन, लुकाउने र अगाडि लिने गर्न सकिन्छ त्यसलाई चाहिँ। र यदि चाहिँ तपाईँको आइडी कसैले अथवा कोही व्यक्तिले खोलेको छ भने, अन्त अरू मोबाइलमा पनि खोलेको छ भने त्यहाँनिर पनि तपाईँको यो म्यासेज जुन छ त्यो चाहिँ लुकेर बसेको हुन्छ र त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। अब चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँ आफ्नो म्यासेन्जरमा गइसके पछाडि यहाँनिर जसको म्यासेज लुकाउन गइरहनु भएको छ अथवा चाहनुहुन्छ त्यो म्यासेजमा क्लिक गरेर होल्ड गर्नुहोला। यहाँनिर टच गरेर यसरी होल्ड गर्नुहोला। होल्ड गर्नुभयो भने यहाँनिर तपाईँ फर्स्टमै देख्न सक्नुहुन्छ अर्काइभ भनेको छ, यहाँनिर फर्स्टमा रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि अब तपाईँ देख्न सक्नुहुन्छ यो म्यासेज हटेको छ यहाँबाट। यस्तो लाग्छ कि डिलिट भइसक्यो, तर यो डिलिट भएको छैन, लुकेर बसेको छ। कहाँ लुकेर बसेको छ त भन्दाखेरि अब हामीले यसलाई कसरी हेर्ने त भन्दा त्यसको लागि चाहिँ तपाईँ माथिपट्टि साइडमा देख्न सक्नुहुन्छ थ्री डट रहेको छ यहाँनिर है, यसमा क्लिक गर्नुहोला। यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसके पछाडि अब तपाईँ यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ अर्काइभ भनेको छ, यसमा टच गर्नुभयो भने यहाँनिर जति पनि तपाईँले लुकाएर राखेका म्यासेजहरू छन् यहाँ तलपट्टि रहेको छ। यो मेरो चाहिँ यो मार्केट प्लेसको रहेको छ, यसको पनि यहाँनिर देखिन्छ। र यो सुरुमा रहेको छ फर्स्टमा यो भिक्टरको म्यासेज जुन भर्खरै मैले हाई गरेको थिएँ र पहिला पनि लेखेको थिएँ, यो चाहिँ यहाँनिर पहिलाको पनि देखिरहेको हुन्छ। र यसलाई चाहिँ अब हामीहरूले फेरि अगाडि च्याटमा गएर हेऱ्यौँ भने यो छैन यहाँनिर होइन। फेरि यसलाई चाहिँ अर्काइभमा गएर हेऱ्यो भने चाहिँ यहाँनिर रहेको छ। र यसलाई चाहिँ फेरि अब अगाडि लानको लागि चाहिँ फेरि यसमा टच गर्नुहोला, होल्ड गरेर त्यस पछाडि अनआर्काइभ गर्नुहोला। यति गर्नुभयो भने तपाईँको म्यासेज फेरि जुन लुकेको हुन्छ त्यो चाहिँ फेरि यहाँनिर अगाडि देखिन्छ। यसरी चाहिँ तपाईँले आफ्नो म्यासेन्जरमा मजाले म्यासेज लुकाएर राख्न सक्नुहुन्छ। हवस् त आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यदि चाहिँ तपाईँले भिडियोमा बुझ्नुभएको छैन केही कुरा भने त्यसलाई चाहिँ तपाईँले कमेन्ट बक्स रहेको छ तलपट्टि, कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। हवस् त धन्यवाद, जय नेपाल।